नमस्कार यहाँहरू सम्पूर्णमा स्वागत छ गोरखापत्र सिरिज अन्तर्गतको यो अर्को नयाँ भिडियोमा। हरेक बुधबार गोरखापत्र दैनिकी पत्रिकाले चाहिँ लोकसेवा लगायत विभिन्न प्रतिस्पर्धात्मक परीक्षाहरूलाई लक्षित गर्दै विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समसामयिक घटनाक्रमहरूलाई चाहिँ समेटेर वस्तुगत प्रश्नोत्तर चाहिँ प्रकाशन गर्ने गरेको छ। सोही अनुरूप आज 2082 सालको पौष महिना 9 गते बुधबारका दिन पनि विभिन्न समसामयिक वस्तुगत प्रश्नोत्तरहरू चाहिँ गोरखापत्र दैनिकी पत्रिकामा प्रकाशन भएको छ। आजको यस भिडियोमा सोही प्रश्नहरू चाहिँ प्रस्तुत गर्न गइरहेको छु। हस्त सुरु गरौँ पहिलो प्रश्नबाट। पहिलो प्रश्न रहेको छ, सन् 2025 डिसेम्बरमा घोषित फिफा वर्ष खेलाडी को हुन् भनेर रहेको छ। यसमा चाहिँ प्रत्येक वर्ष चाहिँ यो फिफाले चाहिँ वर्ष खेलाडीहरू चाहिँ मनोनयन गर्ने गरेको छ, जसमा चाहिँ पुरुषतर्फ महिलातर्फ नै वितरण गर्ने गर्दछ। जसमा चाहिँ पुरुषतर्फ चाहिँ ओस्मान डेम्बेलेले पाएका हुन्। उनी चाहिँ फ्रान्सका खेलाडी हुन् भने हाल चाहिँ पिएसजी क्लबमा चाहिँ खेल्ने गर्दछन्। त्यस्तै महिलातर्फ भने चाहिँ आइताना बेनामती रहेकी छिन्। उनी चाहिँ स्पेनकी खेलाडी हुन् भने बार्सिलोनाबाट चाहिँ व्यावसायिक फुटबल खेल्दै आएकी छिन्। स्पेनकी आइताना बेनमतीले ऐतिहासिक लगातार तेस्रो पटक the best FIFA महिला खेलाडी अवार्ड जितेकी हुन्। The best FIFA award 2025 उनको हालको अवार्ड हो। त्यस्तै उत्कृष्ट प्रशिक्षकतर्फ, जसमा चाहिँ पुरुषतर्फ चाहिँ लुइस एनरिक रहेका छन्। उनी चाहिँ पिएसजीका प्रशिक्षक हुन्। त्यस्तै उत्कृष्ट प्रशिक्षक महिलातर्फ चाहिँ सरिना बिगम्यान रहेकी छिन्। उनी चाहिँ इङ्ल्यान्डकी हुन्। त्यस्तै उत्कृष्ट गोलरक्षकमा पुरुषतर्फ जियानजुइली डोनारुम्बा, त्यस्तै गोलरक्षक महिलातर्फ हान्ना ह्याम्पटन, त्यस्तै फिफा पुस्कास अवार्डतर्फ चाहिँ सान्टियागो मोन्टियलले चाहिँ अवार्ड हात पारेका छन्। त्यस्तै फिफा मार्टा अवार्ड चाहिँ लिजबेथ ओभाले पाएका छन्। त्यस्तै फिफा म्यान अवार्डतर्फ चाहिँ फिफा फ्यान अवार्डतर्फ चाहिँ फ्यान अफ जाखो एससीले चाहिँ पाएको छ। त्यस्तै फिफा फेयर प्ले अवार्ड चाहिँ डाक्टर हर्लास न्युकिङ एसएसबी जहान रोगेनबर्ट्सले चाहिँ पाएका छन्। त्यस्तै दोस्रो प्रश्न रहेको छ, पछिल्लो समय फेला पारिएको काजिनसारा अर्थात् सिङ्कर ताल कुन जिल्लामा अवस्थित रहेको छ भनेर रहेको छ। यो चाहिँ मनाङमा रहेको छ। मनाङको चामे गाउँपालिका 4 मा चाहिँ यो सिङ्कर ताल अर्थात् काजिनसारा ताल चाहिँ अवस्थित रहेको छ। काजिनसारा तालको प्रारम्भिक मापन सार्वजनिक भएपछि यसलाई विश्वकै सबैभन्दा उचाइमा अवस्थित ठुलो तालको रूपमा चाहिँ स्थापित गर्न सकिने सम्भावनाले चाहिँ राष्ट्रिय चासो चाहिँ बढेको छ। हाल ताल समुद्र सतहभन्दा करिब 5200 मिटरको उचाइमा रहेको चाहिँ प्रारम्भिक सर्वेक्षणले चाहिँ देखाएको छ। सो तालको क्षेत्रफल तथा गहिराईको औपचारिक वैज्ञानिक प्रमाणीकरण भने अझै पनि बाँकी नै रहेको छ। उक्त क्षेत्रलाई स्थानीयद्वारा सिङ्गर खर्क भनिने हुँदा सो ताललाई चाहिँ सिङ्गर ताल चाहिँ नामाकरण चाहिँ गरिएको हो। हाल विश्वकै उच्च तालमा चुनौती दिने तालका रूपमा रहेको तिलिचो ताल चाहिँ 4919 मिटर माथि चाहिँ समुद्र सतहभन्दा माथि चाहिँ रहेको छ भने काजिनसारा चाहिँ ताल करिब 300 मिटर माथि चाहिँ यो तिलिचो तालभन्दा चाहिँ करिब 300 मिटर माथि चाहिँ यो काजिनसारा ताल चाहिँ रहेको चाहिँ यो अहिलेको प्रारम्भिक अनुसन्धानले चाहिँ देखाएको छ। त्यस्तै तेस्रो प्रश्न रहेको छ, विश्व भोकमारी सूचकाङ्क ग्लोबल हङ्गर इन्डेक्स GHI 2025मा नेपाल कतिौँ स्थानमा रहेको छ भनेर रहेको छ। यो चाहिँ नेपाल 2025मा चाहिँ 72औँ स्थानमा रहेको छ। नेपाल सन् 2024मा 123 राष्ट्रमध्ये 68औँ स्थानमा थियो भने यसपालि 4 स्थान चाहिँ तल खस्किएर चाहिँ 72औँ स्थानमा चाहिँ झरेको छ। त्यस्तै यस वर्ष नेपालको GHI अङ्क भने 14.8 रहेको छ। यसले मध्यम खालको भोकमरीको स्थिति दर्शाउने चाहिँ प्रतिवेदनमा चाहिँ उल्लेख गरिएको छ। नेपालले विगत 2 दशकमा भोकमरी न्यूनीकरणमा उल्लेखनीय प्रगति गरे पनि कुपोषण, बालबालिकामा स्टन्टिङ समस्या अर्थात् पुड्कोपनको समस्या चाहिँ अझै पनि चुनौतीपूर्ण चाहिँ रहेको यो प्रतिवेदनले उल्लेख गरेको छ। सन् 2000मा जीएचआई अङ्क 37.1 सहित नेपाल गम्भीर भोकमरी भएको देशमा श्रेणीमा चाहिँ पर्दथ्यो भने यो अहिलेको दुई दशकमा चाहिँ नेपाल भोकमरीको अवस्थामा चाहिँ उल्लेखनीय सुधार गर्दै 14.8 चाहिँ हाल 2025को अवस्थामा चाहिँ यति अङ्क चाहिँ रहेको छ। अल्पपोषण र क्यालोरी खपत कम हुने जनसङ्ख्या नेपालमा चाहिँ 5.3% रहेको चाहिँ उल्लेख गरिएको छ यो प्रतिवेदनमा। त्यस्तै 5 वर्षभन्दा मुनिका बालबालिकामा पुड्कोपना चाइल्ड स्टन्टिङ 26% चाहिँ रहेको छ। त्यस्तै बाल मृत्युदर 2.6% भने चाइल्ड वेस्टिङ 7% अर्थात् ख्याउटेपना चाहिँ जम्मा 7% रहेको चाहिँ यो प्रतिवेदनले चाहिँ उल्लेख गरेको छ। प्रतिवेदन अनुसार श्रीलङ्का बाहेक अन्य दक्षिण एसियाली देशहरूमा तुलनामा नेपाल भोकमरी न्यूनीकरणमा चाहिँ राम्रो सुधार गरेको छ। त्यस्तै भारत, पाकिस्तान र अफगानिस्तान अझै पनि भोकमरीको गम्भीर श्रेणीमा चाहिँ रहेका छन्। त्यस्तै चौथो प्रश्न रहेको छ, फिफा अरब कप 2025को उपाधि विजेता टोली कुन हो भनेर रहेको छ। यो चाहिँ मोरोक्को हो भने उपविजेता चाहिँ जोर्डन रहेको छ, जसको सञ्चालन यो खेल सञ्चालन चाहिँ सन् 2025को डिसेम्बर 1देखि 18सम्म भएको थियो भने यसको आयोजक राष्ट्र चाहिँ कतार रहेको थियो, जसमा सहभागी राष्ट्रहरू चाहिँ जम्मा 16वटा रहेका थिए। डिसेम्बर 18मा भएको फाइनल खेलमा मोरोक्कोले जोर्डनलाई अतिरिक्त समयमा 2-3ले पराजित गर्दै उपाधि जितेको हो। खेल अन्त्यतिर मोरोक्कोका लागि अदेरवारेज हमल्लात नायक बनेका छन्। उनले 88औं मिनटमा चाहिँ गोल गर्दै खेल चाहिँ 2-2 को बराबरीमा पुर्याएका थिए र खेल चाहिँ अतिरिक्त समयमा चाहिँ धकेलिएको थियो। अतिरिक्त समयको 100औं मिनटमा चाहिँ हमदल्लाले फेरि गोल गर्दै मोरोक्कोलाई चाहिँ 3-2 को जित चाहिँ दिलाएका थिए। यस जितसँगै मोरोक्कोले आफ्नो पाँचौं सहभागितामा दोस्रो पटक अरब कपको उपाधि चाहिँ जित्न पुगेको छ। यसअघि मोरोक्कोले सन् 2012मा चाहिँ यो उपाधि जितेको थियो। त्यस्तै पाँचौं प्रश्न रहेको छ, हाल विश्वकै सर्वाधिक धनी व्यक्तिको रूपमा इतिहास रच्न सफल धनाढ्य को हुन् भनेर रहेको छ। उनी चाहिँ एलन मस्क हुन्। टेस्ला र स्पेस एक्सका मालिक एलन मस्कको सम्पत्ति आर्जनमा विश्वकै ऐतिहासिक कीर्तिमान चाहिँ कायम गरेका छन्। उनको रकेट कम्पनी स्पेस एक्स बजारमा मूल्याङ्कनमा चाहिँ भएको भारी वृद्धिसँगै मस्क 600 अर्ब अमेरिकी डलरभन्दा बढी सम्पत्ति हुने इतिहासकै पहिलो व्यक्ति बनेका हुन्। फोर्ब्स पत्रिकाका अनुसार यसअघि विश्वमा कसैको पनि सम्पत्ति 500 अर्ब डलरको सीमा चाहिँ नाघेको थिएन। मस्कले 600 अर्ब डलरको आँकडा पार गर्दै नयाँ इतिहास चाहिँ रचेका हुन्। त्यस्तै छैटौँ प्रश्न रहेको छ, चीनले हालै सार्वजनिक गरेको विश्वकै सबैभन्दा सस्तो ह्युमानोइड रोबोट चाहिँ कुन हो भनेर रहेको छ। यो चाहिँ बुमी रोबोट हो। ह्युमानोइड रोबोट प्रविधिमा तीव्र विकास भइरहेका बेला चीनले चाहिँ विश्वकै सबैभन्दा सस्तो ह्युमानोइड रोबोट चाहिँ सार्वजनिक गरेको हो। बुमी नाम यस रोबोटको मूल्य चाहिँ केवल 9,998 युएन अर्थात् करिब 1,400 अमेरिकी डलर चाहिँ तोकिएको छ। यो रोबोट विशेष गरी बालबालिकासँग संवाद गर्न, शिक्षा दिन तथा रोबोटिक्स र कृत्रिम बुद्धिमत्ता अर्थात् एआई सिकाउन चाहिँ डिजाइन गरिएको हो। चीनको यो पहलले विश्वमा रोबोटिक्स बजारमा चाहिँ ठुलो प्रभाव पार्ने चाहिँ अपेक्षा गरिएको छ। महँगा ह्युमानोइड रोबोट किन्न नसक्ने शैक्षिक संस्थाहरूका लागि बुमी रोबोटिक्स शिक्षामा नयाँ अवसर खोल्ने चाहिँ विश्वास गरिएको छ। त्यस्तै बुमीको व्यावसायिक कारोबार भने चाहिँ सन् 2026को जनवरीबाट चाहिँ सुरु हुने चाहिँ यस कम्पनीले चाहिँ जनाएको छ। त्यस्तै सातौँ प्रश्न रहेको छ, कृषि गणना 2078 अनुसार सबैभन्दा बढी कृषक परिवार भएको प्रदेश कुन हो भनेर रहेको छ। यो चाहिँ कोशी प्रदेश हो। त्यस्तै जिल्लाको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ सबैभन्दा धेरै कृषक परिवार चाहिँ झापामा रहेका छन्।
त्यस्तै आठौँ प्रश्न रहेको छ, हालै पृथ्वीबाट पहिलो पटक अवलोकन गरिएको ब्ल्याक होल कुन प्रकारको रहेको छ भनेर रहेको छ। यो चाहिँ सुपर म्यासिभ ब्ल्याक होल रहेको छ। सूर्यभन्दा 3 करोड गुणा ठुलो सुपर म्यासिभ ब्ल्याक होलमा चाहिँ भएको विस्फोटक पहिलो पटक चाहिँ पृथ्वीबाट देखिएको हो। विस्फोटपछि एक्सरे ज्वाला देखिएको र पदार्थ प्रति सेकेन्ड चाहिँ 60,000 किमीको गतिमा चाहिँ बाहिर निस्केको चाहिँ वैज्ञानिकहरूले जनाएका छन्। ब्ल्याक होलबाट निस्कने आँधी सूर्यमा हुने ज्वाला कोरोनल मास इजेक्सन CME जस्तै रहेको चाहिँ तर धेरै ठुलो र शक्तिशाली रहेको चाहिँ वैज्ञानिकहरूले चाहिँ जनाएका छन्। यस्तो घटना एक्टिभ ग्यालेक्टिक न्युक्लियस AGN मा चुम्बकीय ऊर्जा अचानक मुक्त हुँदा चाहिँ यस्तो घटना चाहिँ हुने गरेको चाहिँ पाइएको छ। यस खोजले आकाशगङ्गाको विकास र ब्रह्माण्डका नियम बुझ्न महत्त्वपूर्ण वैज्ञानिक सङ्केत दिएको चाहिँ जनाइएको छ। अमेरिकी अन्तरिक्ष निकाय नासाका अनुसार ब्ल्याक होल निकै सानो ठाउँमा ठुलो परिमाणमा खाँदिएको पदार्थ हो। नाममा होल भए पनि छिद्र वा प्वाल भने चाहिँ होइन। ब्ल्याक होल भनेको अत्यन्तै सानो स्थानमा ठुलो परिमाणमा पदार्थ खाँदिएर बनेको यस्तो खगोलीय वस्तु हो, जसको गुरुत्व आकर्षण अर्थात् ग्राभिटेसन चाहिँ अति नै शक्तिशाली, प्रकाश समेत बाहिर निस्कन नसक्ने गरी चाहिँ हुने गर्दछ। नाममा होल भए पनि यो वास्तवमा प्वाल भने चाहिँ होइन, अत्याधिक घनत्व भएको चाहिँ एउटा वस्तु हो। त्यस्तै नौ प्रश्न रहेको छ, ACC under U19 Asia cup 2025 को उपाधि विजेता राष्ट्र कुन हो भनेर रहेको छ। यो ACC under 19 Asia कपको विजेता राष्ट्र चाहिँ पाकिस्तान हो भने उपविजेता चाहिँ भारत रहेको छ, जसको सञ्चालन मिति चाहिँ सन् 2025 को डिसेम्बर 12 देखि 21 गतेसम्म भएको थियो, जसमा आयोजक राष्ट्र भने युएई रहेको थियो भने सहभागी राष्ट्रहरू चाहिँ जम्मा 8वटा रहेका थिए। सेमिफाइनलमा पुग्ने राष्ट्रहरूमा भारत, पाकिस्तान, श्रीलङ्का र बङ्गलादेश रहेका थिए भने यो उक्त खेलमा सर्वाधिक रन बनाउने खेलाडी चाहिँ समीर मिन्हास रहेका छन्। उनी पाकिस्तानका खेलाडी हुन्। उनले 471 रन बनाएका थिए। त्यस्तै सर्वाधिक विकेट लिने खेलाडीमा चाहिँ दिपेश देवेन्द्रन, उनी चाहिँ भारतका खेलाडी थिए। उनले चाहिँ जम्मा 14 विकेट लिएका थिए। प्लेयर अफ the tournament चाहिँ समीर मिन्हास रहे घोषित भए। उनी चाहिँ पाकिस्तानका खेलाडी हुन्। त्यस्तै प्लेयर अफ the match फाइनलमा चाहिँ समीर मिन्हास नै घोषित भएका थिए। उनी पाकिस्तानकै खेलाडी हुन्। त्यस्तै दशौँ प्रश्न रहेको छ, हुन त दुनियाँ दुःखले भरिएको छ, तर त्यसबाट मुक्ति पाउने कुराले पनि भरिएको छ भन्ने भनाइ कसको रहेको छ? यो चाहिँ हेलेन केलरको भनाइ हो। हुन त दुनियाँ दुःखले भरिएको छ, तर त्यसबाट मुक्ति पाउने कुराले भने भरिएको छ भन्ने भनाइ चाहिँ हेलेन केलरको रहेको छ। त्यस्तै 11औँ प्रश्न रहेको छ, कानुनले तोके बाहेक कागजातमा हुलाक टिकट टाँस्नै पर्ने व्यवस्था हटाउने निर्णय कहिले भएको हो? यो चाहिँ विक्रम सम्वत 2082 को मङ्सिर 29 गते चाहिँ यो निर्णय भएको हो। प्रचलित कानुनमा व्यवस्था भएको बाहेक सेवा प्रवाह प्रक्रियामा कागजको आधिकारिकताका लागि चाहिँ हुलाक टिकट अनिवार्य टाँस गर्ने चाहिँ प्रचलन हटाउने निर्णय चाहिँ सरकारले गरेको छ। त्यस्तै 12औँ प्रश्न हेरौँ, राष्ट्र ब्याङ्क र अन्तर्राष्ट्रिय वित्त निगम IFC बीच जलवायु वित्तको रणनीतिक विकास सम्बन्धी समझदारी पत्र कहिले हस्ताक्षर भएको हो भनेर रहेको छ। यो चाहिँ विक्रम सम्वत 2082 को मङ्सिर 29 गते अर्थात् सन् 2025 को डिसेम्बर 15 मा चाहिँ यो समझदारी पत्रमा चाहिँ हस्ताक्षर भएको थियो। राष्ट्र ब्याङ्कमा आयोजित एक कार्यक्रमबीच सो सम्बन्धी समझदारी पत्रमा चाहिँ कार्यकारी निर्देशक दयाराम शर्मा भङ्गेनी र IFC South Asian Country Advisory and Economics सम्बन्धी व्यवस्थापक ग्रेगरी स्मिथद्वारा चाहिँ हस्ताक्षर गरिएको हो। परियोजनाको कार्यान्वयनबाट नेपालमा जलवायु सम्बन्ध वित्तीय जोखिमलाई सम्बोधन गर्दै जलवायु अनुकूलका लागि क्षेत्रमा वित्तीय स्रोत परिचालनलाई प्रवर्धन गर्न सहयोग पुग्ने चाहिँ अपेक्षा गरिएको छ। सो परियोजना सन् 2028 सेप्टेम्बरसम्म चाहिँ सञ्चालन हुने भएको छ। त्यस्तै 13औं प्रश्न रहेको छ, 16 वर्ष मुनिका बालबालिकाका निम्ति सामाजिक सञ्जाल प्रयोग गर्न रोक लगाउने राष्ट्र कुन हो भनेर रहेको छ। यो चाहिँ अस्ट्रेलिया हो। अस्ट्रेलियाले उक्त रोक चाहिँ सन् 2025 को डिसेम्बर 10 देखि लागू हुने गरी चाहिँ रोक लगाएको हो। त्यस्तै 14औं प्रश्न रहेको छ, विश्व ध्यान दिवस कहिले मनाइन्छ भनेर रहेको छ। विश्व ध्यान दिवस चाहिँ प्रत्येक वर्षको डिसेम्बर 21मा मनाउने गरिन्छ। सन् 2025 को दोस्रो विश्व ध्यान दिवसको नारा भने inner peace, outer peace, world peace भन्ने रहेको छ, जसमा चाहिँ नेपाली आदर्श वाक्यमा चाहिँ विश्व शान्ति र सद्भावका लागि ध्यान भन्ने चाहिँ नेपालको आदर्श वाक्य रहेको थियो। सन् 2024 को डिसेम्बर 7 तारिकमा संयुक्त राष्ट्र सङ्घले डिसेम्बर 21 तारिकलाई चाहिँ आधिकारिक रूपमा चाहिँ विश्व ध्यान दिवस मनाउने चाहिँ मान्यता चाहिँ दिएको थियो। त्यस्तै 15औं प्रश्न रहेको छ, साफ महिला क्लब फुटबल च्याम्पियनसिप 2025 को उपाधि विजेता टोली कुन हो भनेर रहेको छ। यो चाहिँ इस्ट बङ्गाल क्लब हो। त्यस्तै उपविजेता भने चाहिँ नेपालको एपिएफ भएको थियो। यो खेलको आयोजना भने चाहिँ काठमाडौँमा भएको थियो, जसमा चाहिँ सहभागी टिममा चाहिँ जम्मा 5वटा थिए। East Bengal club Bharat, APF Nepal, Karachi city AFC Pakistan, Nasir sports academy Bangladesh, transport united Bhutan गरेर चाहिँ जम्मा 5वटा टोली चाहिँ सहभागी थिए। यसको पुरस्कार राशिको कुरा गर्नुपर्दाखेरि चाहिँ प्रथमलाई $10,000, द्वितीयलाई $5,000 रहेको थियो। इस्ट बङ्गालले एपिएफलाई 3-0ले हराउँदै साफ महिला क्लब च्याम्पियनसिपको चाहिँ पहिलो च्याम्पियनको गौरव हासिल गरेको थियो। दक्षिण एसियाली फुटबल महासङ्घ साफले पहिलो पटक आयोजना गरेको यस प्रतियोगितामा 5 टिम चाहिँ सहभागी रहेका थिए। त्यस्तै 16औं प्रश्न रहेको छ, टेलिफोन कललाई इन्टरनेटको माध्यमबाट देशमा भित्र्याउने प्रविधिलाई के भनी चिनिन्छ भनेर रहेको छ। यो चाहिँ VoIP भनिन्छ, अर्थात् भोइस ओभर इन्टरनेट प्रोटोकल भनेर चाहिँ चिनिन्छ। त्यस्तै 17औं प्रश्न रहेको छ, विश्व मानव अधिकार दिवस कहिले मनाइन्छ भनेर रहेको छ। विश्व मानव अधिकार दिवस चाहिँ प्रत्येक वर्षको डिसेम्बर 10मा चाहिँ मनाउने गरिन्छ। त्यस्तै विश्व मानव अधिकार दिवस 2025 को नारा भने human rights our everyday essential भन्ने रहेको थियो। संयुक्त राष्ट्रसङ्घीय मानव अधिकार घोषणापत्र सन् 1948 डिसेम्बर 10मा जारी भएको दिनको सम्झनामा चाहिँ प्रत्येक वर्षको डिसेम्बर 10मा चाहिँ विश्व मानव अधिकार दिवस चाहिँ मनाउने गरिन्छ। हस् त, आजको गोरखापत्र दैनिकीमा प्रकाशित लोकसेवा लगायत विभिन्न प्रतिस्पर्धात्मक परीक्षा लक्षित वस्तुगत प्रश्नोत्तरहरू यति नै। यहाँसम्म सुनिदिनु भएकोमा धन्यवाद।